पूर्णमिदं
पूर्णमदः पूर्णमिदं
पूर्णात् पूर्णमुदच्यते।
पूर्णात् पूर्णमुदच्यते।
पूर्णस्य पूर्णमादाय।
पूर्णस्य पूर्णमादाय।
पूर्णमेवावशिष्यते।
पूर्णमेवावशिष्यते।
ॐ शान्ति शान्ति शान्तिः।
ॐ शान्ति शान्ति शान्तिः।
हृदयमा उनको ध्वनि सुन्दै हुन्छु दङ्ग, हरि स्वयं गीत गाउँछन् झुम्छु नै सँग। हृदयमा उनको ध्वनि सुन्दै हुन्छु दङ्ग, हरि स्वयं गीत गाउँछन् झुम्छु नै सँग। तिमीले सुन्यौ कि सुनेनौ उनको मुरली, उनको मुरली। तिमीले सुन्यौ कि सुनेनौ उनको बाँसुरी, उनको बाँसुरी। तिमीले सुन्यौ कि सुनेनौ उनको मुरली, उनको मुरली। तिमीले सुन्यौ कि सुनेनौ उनको बाँसुरी, उनको बाँसुरी। थिएन कुनै सृष्टि जब एक्लै रम्थे हरि, एकबाट अनेक हुँदै फैलिए गगनभरि। हो थिएन कुनै सृष्टि जब एक्लै रम्थे हरि, एकबाट अनेक हुँदै फैलिए गगनभरि। उनैबाट प्रकट भए पृथ्वी सूर्य जुन, सबै भित्र बस्छन् उनी भई प्रणव धुन, भई प्रणव धुन। तिमीले सुन्यौ कि सुनेनौ उनको शङ्खनाद, उनको शङ्खनाद। तिमीले सुन्यौ कि सुनेनौ उनको घण्टनाद, उनको घण्टनाद। तिमीले सुन्यौ कि सुनेनौ उनको शङ्खनाद, उनको शङ्खनाद। तिमीले सुन्यौ कि सुनेनौ उनको घण्टनाद, उनको घण्टनाद। अन्तकालमा आफूभित्र पुरै सृष्टि ईश्वर छन्, पूर्णताको स्वरूप दिई मोक्ष प्रदान गर्छन्। अन्तकालमा आफूभित्र पुरै सृष्टि ईश्वर छन्, पूर्णताको स्वरूप दिई मोक्ष प्रदान गर्छन्। जन्म मृत्यु भन्दा पर सबको साक्षी आत्मा, ओमकार स्वरूप परब्रह्म हुनु नि परमात्मा, हुनु नि परमात्मा। तिमीले सुन्यौ कि सुनेनौ उनको मृदङ्ग, उनको मृदङ्ग। तिमीले सुन्यौ कि सुनेनौ उनको डमरू, उनको डमरू। तिमीले सुन्यौ कि सुनेनौ उनको मृदङ्ग, उनको मृदङ्ग। तिमीले सुन्यौ कि सुनेनौ उनको डमरू, उनको डमरू। सत्सङ्ग अनि साधनाले आत्मा शक्ति बढ्छ, अनुशासित जीवनबाट ऊर्जा माथि चढ्छ। हो सत्सङ्ग अनि साधनाले आत्मा शक्ति बढ्छ, अनुशासित जीवनबाट ऊर्जा माथि चढ्छ। सेवा भावले पूर्ण हुन्छन् भक्ति र समर्पण, सबमा उनी उनमा सबै विराट रूपको दर्शन, विराट रूपको दर्शन। तिमीले सुन्यौ कि सुनेनौ उनको तबला, उनको तबला। तिमीले सुन्यौ कि सुनेनौ उनको मादलु, उनको मादलु।
हरि ओम। तिमीले सुन्यौ कि सुनेनौ उनको मृदङ्ग। जो जो हामीले सुन्ने अभ्यास गरेको छौँ, प्रयास गरेको छौँ, महसुस गरेको छौँ, पक्कै पनि सुनिन्छ। त्यो 24 घण्टा गुन्जिरहने त्यो ध्वनि, ओमको ध्वनि, जो हामी आफैभित्र कण कणभित्र बजिरहेको हुन्छ, त्यसलाई बोध गर्ने र महसुस गर्ने त्यो अभ्यासमा हामी छौँ। म यसै सन्दर्भमा हाम्रा कतिपय प्रेमल मित्रहरू हुनुहुन्छ, हजुरहरूलाई कहिलेकाहीँ याद हुन सक्छ, कानमा एक खालको आवाज आउन सक्छ, अनि कहिलेकाहीँ करायो कि भनेर यसरी कोट्याएको पनि हुन सक्नुहुन्छ। तर यथार्थमा त्यसलाई बुझ्दै जाँदाखेरि भोलि गुरुहरूको चाहिँ सानिध्यमा पुग्नु भएर त्यतिखेर तपाईँहरूलाई बोध भयो भने त्यही ध्वनि हो, त्यो ध्वनि हो, त्यसलाई हामी महसुस गर्न सक्छौँ। जुन ध्वनि नै त्यो एउटा परमात्माको चाहिँ त्यो निरञ्जन निराकार त्यो सच्चिद आनन्दको चाहिँ त्यो स्वरूप हो। ल, अब हामी जसले जति सुन्यौँ, सुने कि सुनेनौँ, हामीले त्यही महसुस गर्दै गर्दै त्यही ओमकार चाहिँ स्वरूपको चाहिँ एउटा दर्शनको निम्ति हामी चाहिँ लालयित भएर फेरि पनि आज यो हाम्रो पवित्र जीवन विज्ञानको यो लुम्बिनी जुम अनलाइन प्रयोगशालामा हामी चाहिँ आइसकेको छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ।